लेवीको पुस्तक 21 अध्याय। परमप्रभुले मोशालाई भन्नुभयो, हारूनका छोराहरू पुजारीहरूलाई यसो भन्, तिमीहरूका आफन्त कोही मर्दा तिमीहरू कसैले मुर्दा छोएर आफैलाई अशुद्ध नपार्नु। केवल आफ्नो साखै पर्नेहरू अर्थात् आफ्नी आमा, बुबा, छोराछोरी, दाजुभाइ अथवा आफ्नी साखै कन्या दिदीबहिनीको निम्ति मात्र त्यसले आफूलाई अशुद्ध तुल्याओस्। विवाहद्वारा नाता जोडिएका कसैको निम्ति पनि त्यसले आफैलाई अशुद्ध गरेर अपवित्र नपार्नु। पुजारीहरूले शोकमा आफ्नो कपाल नखौरुन्, दारीका कुनाहरू नछाटुन् र आफ्नो शरीरमा कुनै चोट नपारुन्। आफ्ना परमेश्वरको निम्ति तिनीहरू पवित्र रहून् अनि आफ्ना परमेश्वरको नाउँ अपवित्र नगरून्, किनकि तिनीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि अर्थात् परमेश्वरको भोजन चढाउने गर्दछन्। यसकारण तिनीहरू पवित्रै रहून्। तिनीहरूले कुनै वेश्या वा बिग्रेकी स्त्री अथवा पतिले त्यागेकी स्त्रीलाई नल्याउन्, किनभने पुजारीहरू आफ्ना परमेश्वरको निम्ति पवित्र छन्। तिमीहरूले पुजारीहरूलाई पवित्र मान, किनकि तिनीहरूले आफ्ना परमेश्वरको भोजन चढाउने गर्दछन्। तिनीहरू तिमीहरूका निम्ति पवित्र होउन्, किनकि तिमीहरूलाई पवित्र बनाउने म परमप्रभु पवित्र छु। कुनै पुजारीकी छोरीले वेश्या काम गरेर आफूलाई अशुद्ध गरी भने त्यसले आफ्ना बुबाको अपमान गर्छे, त्यो आगोमा जलाइयोस्। जो आफ्ना दाजुभाइमा प्रधान पुजारी भएको छ र जसको शिरमा अभिषेकको तेल खनिसकेको छ अनि जो पुजारी पदको वस्त्र लगाउनलाई अलग गरिएको छ, त्यसले आफ्नो शिरको कपाल शोकमा नफुकाओस् अनि आफ्नो लुगा नच्यातोस्। कुनै लास भएको ठाउँ गएर त्यसले आफैलाई अशुद्ध नपारोस्, चाहे त्यो आफ्नै बुबा वा आमाको लास होस्। त्यो पवित्र स्थानबाट बाहिर ननिस्कियाओस् र त्यसले आफ्ना परमेश्वरको पवित्र स्थान अपवित्र नपारोस्, किनभने परमेश्वरका अभिषेकको तेलले त्यसलाई चोख्याएको छ। म परमप्रभु हुँ। त्यसले कन्या केटीलाई विवाह गरोस्। त्यसले विधवा, विवाह विच्छेद भएकी स्त्री, बिग्रेकी स्त्री वा वेश्यालाई नल्याओस्, तर आफ्नो कुलकै कन्या केटीलाई त्यसले विवाह गरोस् र त्यसले आफ्ना मानिसहरूका बीचमा आफ्नो वंशलाई अशुद्ध नतुल्याओस्। त्यसलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तेरो कुलका सबै पुस्तामा खोट हुने जोसुकै होस्, आफ्ना परमेश्वरको भोजन चढाउनलाई त्यो नजिक नआओस्। खोट भएको जुनसुकै मानिस होस्, अन्धा वा लङ्गडा, रूप वा अङ्ग बिग्रेको, खुट्टा कि हात बाङ्गिएको, कुप्रे, बाउन्ने, आँखाको रोग भएको, पाकेको घाउ भएको, अन्डामा चोट लागेको कोही पनि नजिक नआओस्। हारून पुजारीका वंशमध्येको खोट भएको कोही पनि परमप्रभुको निम्ति अग्निहोम चढाउनलाई नजिक नआओस्। त्यसमा खोट छ, त्यो आफ्ना परमेश्वरको भोजन चढाउनलाई नजिक आउनु हुँदैन। आफ्ना परमेश्वरको पवित्र र महापवित्र भोजन त्यसले खान सक्छ, तर त्यसमा खोट भएकोले त्यसले पर्दा र वेदीको नजिक आएर मेरो पवित्र स्थान अपवित्र नपारोस्। तिनीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ। तब मोशाले हारून, उनका छोराहरू र सारा इजरायलीहरूलाई यी कुरा सुनाए। लेवीको पुस्तक 22 अध्याय। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूले मेरो निम्ति चढाएका पवित्र थोकहरूका बारेमा तिमीहरू होसियार रह र मेरो नाउँ अपवित्र नगर्नु। म परमप्रभु हुँ। तिनीहरूलाई भन्, तिमीहरूको कुनै पुस्तामा पनि यदि कोही अशुद्ध मान्छे इजरायलीहरूले परमप्रभुलाई अर्पण गरेका पवित्र थोकहरूका नजिक गयो भने त्यस मान्छे मेरो सामुन्नेबाट बहिष्कृत हुनेछ। म परमप्रभु हुँ। हारूनका सन्तानमध्ये कसैलाई पनि छालाको सरुवा रोग वा धातुको रोग छ भने त्यो शुद्ध नहुन्जेल पवित्र थोकहरूबाट त्यसले केही नखाओस्। लास छुने, धातु रोगीलाई छुने, घस्रने जीवजन्तुलाई छुने र कुनै पनि अशुद्धता भएको मान्छेलाई छुने मानिस साँझसम्म अशुद्ध रहोस्। त्यसले आफ्नो शरीर नधोउन्जेल पवित्र थोकहरूबाट नखाओस्। सूर्य अस्ताएपछि मात्र त्यो शुद्ध हुनेछ। त्यसपछि त्यसले पवित्र थोकहरूबाट खान सक्छ, किनभने त्यो त्यसको भोजन हो। आफै मरेको अथवा जङ्गली पशुले फहराएर मारेको जन्तु खाएर त्यसले आफूलाई अशुद्ध नपारोस्। म परमप्रभु हुँ। पुजारीहरूले मेरा आज्ञाहरू पालन गरून्, नत्र त तिनीहरूले मेरा आज्ञा घृणा गरेको कारण तिनीहरू दोषी भएर मर्लान्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। पुजारीको परिवार बाहेक जुनसुकै मान्छेले पवित्र थोक नखाओस्, न त पुजारीको पाहुना वा ज्यालादारी नोकरले पवित्र थोक खाओस्। तर दाम हालेर किनेको पुजारीको कमाराले र तिनको घरमा जन्मेका कमाराहरूले पनि पुजारीका भोजनको भागबाट खाए हुन्छ। पुजारीकी छोरी अरू कुलको कुनै पुरुषसित विवाह भएकी छे भने त्यसले कुनै पवित्र भेटीहरूबाट नखाओस्। तर कुनै पुजारीकी छोरी विधवा वा त्यागिएकी छे र त्यसका छोराछोरी नभई आफ्ना बुबाको घरमा बसेकी छे भने त्यसको बाल्यावस्थामा झैँ त्यसले बुबाको भोजनबाट खाओस्, तर अरू कुलको जोसुकैले त्यसबाट नखाओस्। कुनै मानिसले थाहा नपाई पवित्र थोकबाट केही खायो भने त्यसको पाँचौं भाग थपेर त्यस पवित्र थोकको भर्ना पुजारीलाई देओस्।
इजरायलीहरूले परमप्रभुलाई चढाएका पवित्र थोकहरू पुजारीले अपवित्र नपारुन्। पुजारीले पवित्र भेटीबाट मानिसहरूलाई खान नदेऊन्, नत्र त तिनीहरूले आफ्नो अधर्मको दोष र दण्ड भोग्नेछन्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मोशालाई भन्नुभयो, हारुन, त्यसका छोराहरू र सबै इजरायलीहरूलाई भन्, इजरायली अथवा इजरायलमा बास गर्ने परदेशीले भाकल वा राजीखुसीको होमबलि परमप्रभुलाई चढाउँदा त्यो ग्रहणयोग्य हुनलाई साँडे, भेडा वा बोकाहरूबाट निष्खोट नर चाहिँ चढाओस्। खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहणयोग्य हुने छैन। मेल बलि चढाएर परमप्रभुलाई आफ्नो भाकल पूरा गर्दा अथवा राजी खुसीको बलि चढाउँदा बथान वा बगालबाट लिइने पशु ग्रहणयोग्य हुनलाई त्यो सिद्ध र निष्खोट हुनुपर्छ। अन्धा, चोट भएका, अङ्गभङ्ग भएका, मुसा वा पाकेको घाउ भएका यस्तालाई तिमीहरूले परमप्रभुको निम्ति अग्निहोमको रूपमा वेदीमा नचढाउनु। तर अङ्गभङ्ग भएको साँडे वा भेडा चाहिँ तिमीहरूले राजीखुसीको बलिमा चढाए हुन्छ, तर भाकलको बलिमा चाहिँ त्यो ग्रहण हुने छैन। जुन पशुका अण्ड कुच्याइएका वा चुर पारिएका, फोरिएका वा चिरिएका हुन्छन् त्यो परमप्रभुको निम्ति नचढाउनु। तिमीहरूको देशभरि नै त्यसो गर्नु निषेध छ। कुनै परदेशीबाट लिएर पनि यस्तो कुनै पशु परमेश्वरको भोजन स्वरूप नचढाउनु। तिनीहरूमा भएका अङ्गभङ्ग र खोटले गर्दा ती तिमीहरूका निम्ति ग्रहणयोग्य हुने छैन। परमप्रभुले मोशालाई भन्नुभयो, बाछा वा भेडा बाख्राका पाठा बिहाएको 7 दिनसम्म त्यसकै माउसँग बसोस्। आठौँ दिनदेखि त्यसलाई आगोद्वारा बलि गरे त्यो परमप्रभुमा ग्रहणयोग्य हुनेछ। गाई अथवा भेडीलाई त्यसको पाठा समेत एकै दिनमा नमार्नु। तिमीहरूले परमप्रभुको निम्ति धन्यवाद बलि चढाउँदा त्यो ग्रहणयोग्य हुने गरी चढाऊ। त्यही दिन त्यो खाइयोस्, त्यसमा उब्रेको केही पनि बिहानसम्म नछोडियोस्। म परमप्रभु हुँ। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नु। म परमप्रभु हुँ। मेरो पवित्र नाउँ तिमीहरूले अपवित्र नगर्नु। इजरायलीहरूले म पवित्र छु भनी स्वीकार गरून्। तिमीहरूलाई पवित्र गराउने र तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट निकाली ल्याउने परमप्रभु मै हुँ। म परमप्रभु हुँ।